आजभन्दा 15 वर्ष पहिलाको सिमरा र आजको सिमरामा कति फरक छ? हस्पिटालिटी सुरुवात गर्न पो गाह्रो थियो त।
यो माइग्रेसन मतलब चाहिँ नि देश छोडेर जाने प्रवृत्ति बढेको छ।
फिनोल पनि रहेछ, त्यो पनि अब हामीले घरैमा बनाउन सक्छौँ।
होटल सञ्चालक गर्नेहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने तालिमहरू दिन जरुरी छ।
र यो बेकरी आइटमको चाहिँ के रहेछ भने जति हामीले गर्दै गयो, जति हामीले बनाउँदै गयो, त्यति निखारिँदै जाने चिज रहेछ।
तर यहाँ हामीले सिकेको मध्ये उत्कृष्ट एक दुईजनालाई त रोजगार तुरन्त व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती पनि छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। समन्वय गर्ने पार्टमा भनौँ न विभिन्न किसिमको रोजगारहरूको कुरा छ नि। यहाँ अब रोजगार मेलाको कुरा पनि भइरहेको छ। अस्ति रोजगारसँग सम्बन्धित एकजना म्यामलाई पनि, आइएलओको प्रतिनिधिलाई पनि मैले यो तालिम अवलोकन गराएको थिएँ। ल आउनुहोस् यहाँ हेर्नुहोस्, यस्तो छ हामीले गरिरहेको समन्वयमा सूर्य नेपालले यसरी गरिरहेछ भने तपाईँ सरकारी निकायसँग समन्वय गरेर यो प्रकारको तालिमहरू तपाईँहरूले पनि ल्याउनुपर्छ, गर्नुपर्छ, विभिन्न किसिमको हुन्छ भनेर चाहिँ एउटा यहाँ अवलोकन गराउने काम पनि भयो। रोजगार मेला पनि लगाउने कुराहरू नगरपालिकाले सोचिरहेछ। भर्खरै मात्र काठमाडौँ महानगरले पनि सिप मेला लगायो, त्यसमा मेयर साहब आफै त्यहाँ अनुगमन त्यो अवलोकन गर्न जानुभएको थियो। अनि बृहत रूपमा यो औद्योगिक क्षेत्रमा हामीले विभिन्न किसिमको यो त एउटा हस्पिटालिटीसँग सम्बन्धित कुराहरू भयो। हिजोको दिनको आजभन्दा 15 वर्ष पहिलाको सिमरा र आजको सिमरामा कति फरक छ? हस्पिटालिटी सुरुवात गर्न पो गाह्रो थियो त, होइन? अहिले त धेरै परिवर्तन भइसकेको छ। त्यस कारणले गर्दाखेरि पनि यो सम्भाव्यता भएको चिजमा चाहिँ ट्रेनिङ गर्दाखेरि यसको प्रभाव राम्रो हुन्छ भन्ने कुराहरू नै हो। त्यस कारणले गर्दाखेरि अब सञ्चारकर्मीज्यूहरू पनि हुनुहुन्छ, यो चाहिँ एउटा राम्रो तरिकाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यस्तो प्रकारको तालिमहरू भइरहन्छ हस्पिटालिटीको क्षेत्रमा, त्यो भइरहनुपर्छ। अब होटल म्यानेजमेन्टको क्षेत्रमा अब यहाँ चाहिँ होटल सञ्चालक गर्नेहरूलाई पनि यहाँ व्यवस्थापन गर्ने तालिमहरू दिन जरुरी छ। विभिन्न किसिमको अब व्यवस्थापन कसरी गर्ने, कसरी लगानी गर्ने, होइन, कुन पार्टमा गर्ने भन्ने कुराहरूको पनि तालिमहरू धेरै जरुरी भइसकेको छ। अहिले व्यवसायहरू चौपट भइसकेको छ नि त। अब नयाँ व्यवसाय जन्मिनेवाला पो छैन। रोजगार पनि कसैले अब सिक्यो, ल सिकेको भरमा 21 दिन सिकेको भरमा तुरन्त आऊ भन्नेवाला छैन। तर यहाँ हामीले सिकेको मध्ये उत्कृष्ट एक दुईजनालाई त रोजगार तुरन्त व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती पनि छ। त्यस कारणले गर्दाखेरि हामी त्यसरी अगाडि बढ्नुपर्छ। यहाँ बेकरीको सम्भावना छ, किनभने यो औद्योगिक क्षेत्र पनि हो, यहाँ जनसङ्ख्या पनि छ, होइन? इन्डियाबाट पनि धेरै मान्छेहरू यहाँ आएर रोजगारमा हुनुहुन्छ। यो सम्भाव्यता भएको एयरपोर्ट भएको ठाउँ, त्यस कारणले गर्दाखेरि यहाँहरू निराश हुन जरुरी छैन। आफैले पनि केही गर्न सकिने र रोजगारको पनि सिर्जना गर्न सकिने भएको हुनाले यहाँहरू सबैजनालाई यो तालिमको चाहिँ शुभकामना, जुन सिक्नुभयो त्यो शुभकामना दिनलाई चाहिँ हामी पछिसम्म पर्ने देखिन्छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि तालिम भयो, कसरी भयो, सक्यो, त्यसपछि त्यसको वास्ता व्यस्त हुँदैन। मैले अस्ति नै पनि भनेको थिएँ, प्रमाणपत्र भित्तामा झुन्ड्याएर राख्ने काम नहोस् भनेर। निजी क्षेत्रले भनौँ न एउटा कम्पनीले चाह्यो भने विभिन्न किसिमको तालिमहरू दिन सक्ने, त्यो ठाउँमा आएर स्थानीय तहको मान्छे प्रमुख अतिथि बन्न सक्ने, निजी क्षेत्रकै तर्फबाट विभिन्न शिलान्यासहरू हुने, भवनहरू बन्ने, त्यहाँ गएर प्रमुख अतिथिहरू बन्न स्थानीय सरकारका मान्छेहरू सक्ने। तर आफै केही गरौँ भन्ने चाहिँ नहुने रहेछ। स्थानीय सरकारलाई सुनाउनु पर्ने थियो क्या। यस्तो कार्यक्रममा त स्थानीय सरकार पनि सहकार्य हुनु पर्यो नि, निजी क्षेत्रसँग सहकार्य हुनु पर्यो। हामीले त्यसको मतलब चाहिँ होटलै खोल तिमीहरूले अथवा बेकरीको चाहिँ फ्याक्ट्री नै खोल त भन्दैनौँ नि, तर कमसेकम यत्रो कार्यक्रममा आइसकेपछि प्रमाणपत्रमा साइन गरेपछि यो बनेको चिजहरू टेस्ट गरेर, हामी त टेस्ट गरिसकेका छौँ, टेस्ट गरेर हौसला बढाएर जाँदाखेरि एउटा अति उत्तम हुन्थ्यो भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहेँ। जहिले पनि हामीले तालिम गराउँछौँ, होइन, तालिम चाहिँ गराउँछौँ, तर त्यसको चाहिँ रोजगार दिने दाताहरू पनि हामी नै छौँ। फेरि।
जुन तालिम सम्पन्न भएको छ, यो तालिमले तपाईहरूलाई एउटा रोजगारसँग जोडोस्, उद्यमशीलतासँग जोडोस्। यसको प्रयोग चाहिँ हामीहरूले।
हेर्न देख्न पाउँ र तपाईँहरू चाहिँ आय आर्जनमा जोडिएको हामीहरूले देख्न पाऊँ। यो कार्यक्रमको सफलता योसँग जोडिएको छ जस्तो मलाई लाग्छ। तालिम त सफलतापूर्वक सम्पन्न भइसक्यो। अब यसको प्रयोग, सफलताको कुरो चाहिँ तपाईँ तालिममा सहभागीहरूको हातमा छ, तपाईँहरूको जिम्मामा छ। तपाईँहरूले त्यो जिम्मेवारी पुरा गर्नुहोला र रोजगार दिनुहोला, आर्थिक आयमा जोडिनुहोला भन्ने शुभकामना चाहिँ मैले तपाईँहरूलाई राखेँ।
यो माइग्रेसन मतलब चाहिँ नि देश छोडेर जाने प्रवृत्ति बढेको छ, रोजगार छैन भन्छ र रोजगारको सिप जानेको छैन भन्ने चलन छ। र यसमा चाहिँ नि हामीले रोजगारी सिर्जना गर्न सक्छौँ कि यहाँका मान्छेहरूलाई यहाँ नै स्थापित गर्न सक्छौँ कि भन्ने उद्देश्यले विशेष गरेर आय आर्जनको क्षेत्रमा हामीले के योगदान दिन सक्छौँ भनेर कम्पनीले यसबारेमा धेरै कुरा सोचेर विशेष त यस भेगका एउटा भनौँ न अझ पनि भन्नुपर्दा डिप्राइभ सेक्टरहरूबाट चाहिँ नि हामीले आशा गरेको कुरा के भने सबैले सिप सिकुन् र आय आर्जन गरून्।
जुन तालिमको समन्वय होटल व्यवसायी सङ्घ बाराले गर्नुभएको थियो भने यस कार्यक्रमलाई सहभागी छनौट गरेर पठाउने काम, जो सहजीकरण गर्ने काम जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 र 2 वडाले गर्नुभएको थियो। आजभन्दा ठिक 21 दिन अगाडि सुरुवात भएको निशुल्क तालिम लक्षित गरिएको हामीले 25 जना थियौँ भने सहभागीको एकदमै उत्सुकता र अत्यन्तै बढी मागको कारणले गर्दाखेरि 33 जना सहभागीलाई हामीले तालिम सुरुवात गराएका थियौँ।
अवधि भनेको मेरो ख्यालमा छोटो हो, किनभने बेकरी यो भनेको होटल लाइनको र बेकरी आइटममा धेरै थोक हुन्छन्। आज पनि हामीले युट्युबमा हेर्ने हो भने हजारौँको सङ्ख्यामा बेकरी आइटमहरू देख्न सकिन्छ। यो 21 दिनको अवधिमा पक्कै पनि ती आइटमहरू सकिँदैन होला। यो एउटा मलाई लाग्छ यो बेस हो। लगभग लगभग बेकरीका आइटमहरू बनाउने तरिका उस्तै उस्तै रहेछन्, त्यसका रेसिपीहरू मात्रै फरक होलान्, त्यसमा लाग्ने सामानहरू मात्रै फरक होलान्। जति पनि हामीले लगभग 8-9वटा आइटमहरू सिक्यौँ, त्यसको मलाई लाग्छ सम्पूर्ण साथीहरूले गर्न सक्नुहुन्छ होला। र यो बेकरी आइटमको चाहिँ के रहेछ भने जति हामीले गर्दै गयो, जति हामीले बनाउँदै गयो, त्यति निखारिँदै जाने चिज रहेछ। यहाँ आज मैले सिकेँ, एक दिन बनाएर देखाइदिनु भयो, एक दिन मैले जसो जसो जानी नजानिकन बनाएँ, त्यति बनाउने बित्तिकै म चाहिँ जान्ने भएँ भनेर सोचेर नहुने रहेछ। यसलाई चाहिँ हामीले यहाँ सिकिसकेपछि घरमा पनि प्रयोगमा ल्याएर तपाईँको घरमा पनि थोरै क्वान्टिटीमा कसरी बनाउने के गर्न सकिने रहेछ त्यसको विषयमा हुन्छ। हामीसँग त्यति इक्विपमेन्टहरू अब सामानहरू नहोला, नहुँदा हुँदै पनि हाम्रो सुभाष सेफले सिकाए जसरी कसरी हामीले चाहिँ घरमै थोरै क्वान्टिटीमा बनाउन सकिन्छ भन्नुभयो, त्यो कुरालाई पनि सम्पूर्ण साथीहरूले पनि व्यवहारमा ल्याउनु पर्यो र मात्रै यसको उपलब्धि होला। पछि हामीले कुकिजहरूको आइटमहरू पनि बनाउन सिक्यौँ। कुकिजका आइटमहरू पनि धेरै प्रकारका हुँदा रहेछन्। त्यसमध्ये हामीले सजिलै बनाउन सक्ने jam cookies, marble cookies, choco chips cookies लगायतका कुकिजहरू बनायौँ, हामीले सिक्यौँ र यो बनाएर हामीले हजुरहरूको अगाडि प्रस्तुत पनि गरेका छौँ डेमो। लास्टमा हामीले ब्राउनी पनि बनाउन सिक्यौँ लगायतका अरू केही मैले सायद छोडेँ होला। मैले जहाँसम्म गरे अनुसार अब हामीले यही चिजहरू 21 दिनमा सिक्यौँ र यो म हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु कि जति पनि सिक्यौँ हामीले पूर्ण राम्रो चाहिँ नहोला तर बनाउन चाहिँ सक्छु। कसरी बनाउने भनेर त्यसको बारेमा पनि सिकियो। तेस्रो आइटममा हामीले दुनोट कसरी बनाउने, अहिले सर्वत्र खाजाको रूपमा पनि चलेको, जहाँ पनि पाउन सकिने र सजिलै बनाउन सकिने आइटम दुनोट पनि रहेछ, त्यो पनि अब हामीले घरैमा बनाउन सक्छौँ। अनि केकका पनि धेरै आइटमहरू रहेछन्। त्यसका केक आइटममा हामीलाई सर्वप्रथम केक बनाउनलाई सिकाउनु हुने विशाल लामाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। उहाँले पनि हामीलाई दुई दिनसम्म एकदम राम्रोसँग उहाँ पनि त्यस्तै नरम रूपमा नरिसाइकन हामीले सोधेको, हामीलाई कसरी चाहिँ केक बनाउने, 100वटा भन्दा बढी केक आइटम हुँदो रहेछन्, त्यसमध्ये सजिलै बनाउन सक्ने आइटमहरू उहाँले लगभग 8-10वटै आइटम भन्नुभयो। र अझै त्यसलाई प्रष्टीकरण गर्नलाई दोस्रो दिन हाम्रो सुभाष श्रेष्ठले पनि हामीलाई सहयोग गर्नुभयो।